High visa success rate European countries. Hello everyone, welcome back to my Tech Samuel channel. यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ हाई भिजा सक्सेस रेट भएको चाहिँ युरोपेली सेन्जेन कन्ट्रीहरूको बारेमा म तपाईँहरूलाई आजको यस भिडियोमा जानकारी गराउन गइरहेको छु। जुन कन्ट्रीहरूमा हामीले चाहिँ सबभन्दा छिटो छरितो हामीले भिजा पाउँछौँ र हामीले चाहिँ सरल तरिकाले चाहिँ होइन विभिन्न प्रकारको वर्किङ भिजा, त्यसै गरी स्टुडेन्ट भिसा, टुरिस्ट भिजा लगेर हामीले चाहिँ ती कन्ट्रीहरूमा चाहिँ जब गर्न भनेर जान सकिन्छ। ती तपाईँहरूलाई चाहिँ मैले चाहिँ पाँचवटा युरोपेली सेन्जेन कन्ट्रीहरूको बारेमा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। जुन कन्ट्रीमा चाहिँ तपाईँले चाहिँ भिजा एप्लाई गरिसक्नु भइसकेपछि तपाईँको भिजा चाहिँ रिजेक्ट हुने एकदमै कम मात्रामा चान्स हुन्छ, तपाईँको भिजा लाग्ने धेरै मात्रामा चान्स हुन्छ। जस कन्ट्रीहरूको लागि हामीले चाहिँ छिटोभन्दा छिटो भिजा प्राप्त गर्न सकिन्छ। तपाईँहरू जान्न बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई तपाईँले अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। र अहिलेसम्म यस भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला र भिडियोलाई आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गरिदिनु होला। र यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने विभिन्न प्रकारको युरोपियन कन्ट्रीहरूको बारेमा, त्यसै गरी इन्टरभ्यूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेललाई बजाएर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि तपाईँलाई कुनै पनि प्रकारको युरोपास सिभी, क्यानाडियन फर्मेटको सिभी तपाईँलाई होइन, त्यसै गरी न्युजिल्यान्ड स्टाइलको सिभी, कभर लेटर, त्यसै गरी तपाईँलाई चाहिँ राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन, त्यसै गरी तपाईँले ड्राइभिङ लाइसेन्सको अनलाइन आवेदन, तपाईँले ई पासपोर्ट बनाउनु छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मैले तपाईँलाई थोरै शुल्क लिएर बनाइदिनेछु। मेरो वाट्सएप नम्बर यो भिडियोको तल डिस्क्रिप्सन बक्समा तपाईँले पाउनुहुन्छ। आउनुहोस्, ढिला नगरी आजको हाम्रो टपिकतर्फ लागौँ। हाम्रो लिस्टको नम्बर 5 मा रहेको छ आइसल्यान्ड। युरोपको सेन्जेन कन्ट्रीहरूभित्रको आइसल्यान्ड एक सेन्जेन कन्ट्री हो। आइसल्यान्डको कुल जनसङ्ख्या 2022 को डाटा अनुसार 3,82,000 रहेको छ भने आइसल्यान्डमा 95% मानिसहरू सहरी क्षेत्रमा बसोबास गर्छन् भने आइसल्यान्डमा समेत नेपालीहरू student visa, working visa, tourist visa यानि कि भिजिट भिसामा गएर काम गरिरहेका छन्। आइसल्यान्डको क्षेत्रफल भनेको 1,03,000 वर्ग किलोमिटर रहेको छ भने आइसल्यान्डमा भिजा एप्लाई गरिसकेपछि आइसल्यान्डमा गएपछि अन्य सेन्जेन कन्ट्रीहरू जस्तै पोर्चुगल, माल्टा जान समेत सजिलो हुने गर्छ। आइसल्यान्डको भिसा सक्सेस रेट भने एकदमै राम्रो रहेको छ। नेपालीहरूलाई छिटो र सजिलो तरिकाले भिसा दिने युरोपेली कन्ट्रीहरूको लिस्टको हाम्रो लिस्टको 4 नम्बरमा रहेको छ डेनमार्क। डेनमार्कको आधिकारिक नाम हो किङडम अफ डेनमार्क। डेनमार्क एक सेन्जेन कन्ट्री हो। डेनमार्कको कुल क्षेत्रफल भने 42,916 वर्ग किलोमिटर रहेको छ भने डेनमार्कको सिमानामा युरोपका स्विडेन, नर्वे, जर्मनसँग जोडिएको छ। डेनमार्कको कुल जनसङ्ख्या भने लगभग 5.9 मिलियन हाराहारीमा रहेको छ भने डेनमार्कको 88% मानिसहरू सहरमा बसोबास गर्ने गर्छन् र डेनमार्कको 12% व्यक्तिहरू भने ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्छन्। डेनमार्कको आधिकारिक भाषा भनेको डेनिस हो भने यहाँका मानिस देशको नियम पालना गर्नेहरूको सूचीमा विश्वकै पहिलो नम्बरमा पर्छन्। यहाँका सडक निकै सफा छन्। यहाँका मानिसहरूको विचारमा नियम पालना गर्नु भनेको सभ्यताको परिचय दिनु हो। यो देश आर्थिक रूपमा एकदमै सम्पन्न छ। यहाँका मानिसहरू आफ्नो दैनिक यात्राको लागि गाडीभन्दा पनि साइकल बढी प्रयोग गर्ने गर्छन्। यो देशको राजधानी कोपनहेगन हो भने यहाँका मानिसहरूको विचारमा सरसफाइ पहिलो प्राथमिकतामा पर्छ। यो देशमा मानिसहरू कोही पनि बेरोजगारी छैनन्। कोही आफ्नो व्यापार व्यवसायमा व्यस्त छन् भने कोही कार्यालयका कामहरू गरिरहेका छन्। यहाँका मानिसहरूलाई रोजगार र शिक्षाको कुनै चिन्ता छैन, सबै कुरा सरकारले नै बेहोर्छ। डेनमार्कमा पछिल्लो समय मानिसहरू नेपालबाट सिजनल भिसामा कामदारको रूपमा जाने गरेका छन्। Fruit picking, cow farm, pig farm लगायतका क्षेत्रमा नेपालीहरू आफैले एप्लाई गरेर समेत जाने गरेका छन्। नेपालबाट स्टुडेन्ट भिसामा गएर पढाइ साथसाथै काम गर्ने सङ्ख्या पनि धेरै रहेको छ। फिनल्यान्ड। फिनल्यान्डको जनसङ्ख्या भने 5.55 मिलियन लगभग रहेको छ भने यो पनि एक सेन्जेन कन्ट्रीहरूभित्र रहेको एउटा सेन्जेन कन्ट्री हो। फिनल्यान्ड आफैमा खुसी जनताहरू बस्ने देश हो। यहाँ कसैप्रति रिस, डाह र जलन छैन। सबै कमाउँछन्, सबै रमाउँछन्। यो देशमा सबै कुरा फ्री छ। यहाँ शिक्षादेखि लिएर स्वास्थ्य उपचारसम्म सबै कुराहरू निशुल्क रहेको छ। सबैको जिम्मेवारी सरकारले नै लिने गर्छ। जनसङ्ख्या समेत कम रहेको छ। फिनल्यान्डमा नागरिकहरू आफ्नो देशको कानुनलाई लिएर एकदमै सचेत रहेका छन्। यहाँका मानिसहरू कसैले पनि कानुनको अवहेलना गरेको पाइँदैन।
यस देशमा विभिन्न किसिमका खेलहरू खेल्ने गरिन्छ। फिनल्यान्डमा शिक्षा पूर्ण रूपमा निशुल्क रहेको छ। यहाँका पाठ्यपुस्तिकादेखि लिएर ड्रेसहरू समेत पुरै फ्री रहेको छ। फिनल्यान्डको पासपोर्टलाई विश्वको सबैभन्दा गुणस्तरीय पासपोर्टको रूपमा समेत चिन्ने गरिन्छ। मतलब यहाँका नागरिकहरू बिना भिसा विश्वका धेरै देशहरूमा जान सक्छन्। वर्किङ भिसामा फिनल्यान्ड जानको लागि हाई स्किल हुनुपर्छ, तर स्टुडेन्ट भिसा तथा टुरिस्ट भिसा यानि कि भिजिट भिसामा भने नेपालीहरूको भिसा सजिलै लाग्न सक्छ। हाई भिजा सक्सेस रेट भएको युरोपेली कन्ट्रीहरूको लिस्टमा हाम्रो 2 नम्बरमा रहेको छ स्विडेन। युरोपको उत्तरमा अवस्थित यस देशलाई समुद्रले घेरेको छ। यहाँको कुल जनसङ्ख्या 1 करोड 6 लाखको हाराहारीमा रहेको छ। स्विडेनमा 87% जनसङ्ख्या सहरी क्षेत्रमा बसोबास गर्ने गरेका छन् भने यहाँको अफिसियली भाषा स्विडिस भए तापनि धेरै व्यक्तिहरू इङ्ग्लिस बोल्न मन पराउँछन्। यहाँको राजधानी सहर स्टकहोम हो भने स्विडेनमा करिब 100 भन्दा धेरै म्युजियमहरू समेत रहेको छन्। स्विडेनलाई पनि विश्वको धनी देशको रूपमा लिने गरिन्छ, किनभने यहाँको इकोनोमिक अन्य देशको तुलनामा उच्च रहेको छ। सरसफाइको क्षेत्रमा स्विडेन निकै अगाडि रहेको छ। यस देशमा फोहोरहरूबाट नै आधाभन्दा धेरै बिजुली उत्पादन गर्ने गरिन्छ। हाम्रो लिस्टको नम्बर 1 मा रहेको छ नर्वे। नर्वे उत्तर युरोपमा अवस्थित देश हो। यो देश कुनै बेला डेनमार्कको एक भूभाग थियो भने कुनै बेला यस देशमा स्विडेनले समेत आफ्नो प्रभुत्व जमाएको थियो। यस देशको कुल क्षेत्रफल भने 3,85,207 स्क्वायर किलोमिटर रहेको छ भने जनसङ्ख्या करिब 27 लाख रहेको छ। नर्वे समयको हिसाबले नेपालभन्दा 4 घन्टा 45 मिनट पछाडि छ। यो देश नेपालबाट लगभग 6511 किलोमिटर टाढा रहेको छ। यो देशमा हरेक वर्ष लाखौँको सङ्ख्यामा पर्यटकहरू घुम्न जाने गर्दछन्। नर्वेलाई खुसी देशहरूको रूपमा समेत चिन्ने गरिन्छ। यो देशको करेन्सीलाई नर्वेजियन क्रोन भन्ने गरिन्छ भने नेपालबाट पनि पछिल्लो समय अध्ययन तथा कामको लागि धेरै नेपालीहरू नर्वे जाने गरेका छन्। अन्य युरोपेली देशहरूको तुलनामा नर्वेमा भिसा लाग्ने चान्स धेरै भएकै कारण नर्वे धेरै नेपालीहरूको रोजाइमा पर्ने गर्छ। नेपालीहरू विशेष गरी cook, kitchen helper, waiter, delivery driver, क्लिनरमा जस्तो कामहरूमा समेत नर्वे जाने गर्छन्। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी गरिसकेको छु। मैले तपाईँलाई चाहिँ 5वटा युरोपको सेन्जेन कन्ट्रीको बारेमा मैले तपाईँलाई आजको यस भिडियोमा जानकारी दिएँ, जुनमा चाहिँ हामीले चाहिँ हाई भिजा सक्सेस रेट पाउँछौँ। हामीले चाहिँ छिटोभन्दा छिटो त्यहाँ हामीले चाहिँ भिजा पाउँछौँ र तपाईँको चाहिँ भिजा क्यान्सल हुने धेरै मात्रामा, थोरै मात्रामा तपाईँको चाहिँ सम्भावना हुन्छ। अहिलेसम्म भिडियोलाई एक लाइक गरिदिनु भएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला। यो भिडियोलाई आफ्नो साथीभाइहरूमाझ पनि सेयर गरिदिनु होला। र यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ विभिन्न प्रकारको होइन हाम्रो युरोपियन कन्ट्रीहरूको बारेमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेललाई बजेर अलमा सेलेक्ट गरिदिनु होला। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर, त्यसै गरी राष्ट्रिय परिचय पत्र, त्यसै गरी लाइसेन्स, त्यसै गरी पासपोर्टको अनलाइन आवेदन दिनु छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर यो भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।